तथ्याङ्कमा डिसेबिलिटीको 9वटा खण्डीकरण गरेर गरिएको छ। उदाहरणको लागि कसको साक्षरता प्रतिशतदेखि लिएर बिहा एडभोकेसी गर्दा चाहिँ त्यो डेटा त्यो चाहिन्छ भनेर हामीले त्यसरी चाहिँ एक्सट्र्याक्ट गरेर त्यो प्रकार थिए। तर कति कुरा हामीले अहिले प्रेजेन्ट कन्टेक्स्टमा त्यो वाइ किन चाहियो त, अपाङ्गता भएको व्यक्तिमा कसले कुन धर्म मान्छ भन्ने त हामीलाई त्यतिको जरुरत छैन जस्तो हुन्छ। सुरुमा अध्यक्षज्यूले भन्नुभयो 1968 के भनिन्थ्यो हजुरहरूलाई सबै थाहा छ।
गरेको रूपमा आएको छ र त्यो राष्ट्रिय तथ्याङ्क कार्यालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा चाहिँ एउटा परियोजनाबाट अपाङ्गता भएका व्यक्तिहरूको खण्डीकृत तथ्याङ्क प्रकाशन गरेका छौँ। यो चाहिँ हाम्रो सकेको नेपालमा मात्र होइन, हामी यो डेभलप्ड कन्ट्रीहरूको इक्जाम्पल हेर्ने हो भने पनि त्यहाँ disability rate data of persons with disability चाहिँ सेन्ससको डेटालाई आधार मानेर निस्केको अवस्था छैन।
बच्चा 5-9 इयर्स हुन्छन्, अनि त्यसपछि त्यसमध्येबाट चाहिँ 1.9% चाहिँ डिसेबल हुन्छ भनेर भनिसकेपछि हामीले त्यहाँबाट चाहिँ गर्छौँ। वास्तवमा त्यो एक्चुअल त होइन, होइन? त्यसैले अहिले चाहिँ नि दुईवटा कुराहरू यहाँ मलाई लाग्यो कि एउटा चाहिँ नि हाम्रो यो तथ्याङ्क आफैमा यो सङ्ख्या अपाङ्गता सङ्ख्या बढ्ने भन्न भनेको पक्ष राम्रो होइन, तर पनि के भने जति हो त्यति त आउनु पऱ्यो नि त, होइन?
यस, त्यही हो।
जति हो त्यति आउनु पऱ्यो त, मात्र खोजेको कुरा त्यही नै हो। अपाङ्गता भएका व्यक्तिहरू कति छन् भनेर भन्ने खालको सूचना अहिले चाहिँ जरुरी हामीलाई पनि छ, किनभने हामीसँग पनि अब सामाजिक विकास मन्त्रालय अब यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ पहिला तालुक मन्त्रालयकै रूपमा चाहिँ हामी छौँ, तर पनि हामीसँग ठ्याक्कै तथ्याङ्क नभएको कारणले यो चाहिँ प्लान गर्नलाई पोलिसीहरू बनाउनको लागि चाहिँ हामीसँग यो तथ्याङ्क नभएको कारणले धेरै चाहिँ समस्या थियो। अब यो तपाईँहरूको यो चाहिँ स्टडी पछि चाहिँ आउने रिपोर्टहरूबाट चाहिँ अब हामीले बागमती प्रदेशमा पनि हरेक पालिकागत हिसाबले कति चाहिने व्यक्ति चाहिँ शारीरिक अपाङ्ग छन्, कति चाहिँ दृष्टिविहीन छन्, कति के छन् भनेर भन्ने खालको चाहिँ अब खण्डीकृत हिसाबले यसलाई तथ्याङ्कलाई एउटा चाहिँ बनाउने कोसिसहरू चाहिँ गर्छौँ। जसले गर्दाखेरि हाम्रो पोलिसीलाई पनि सपोर्ट गर्नेछ।
डेटा आयो र त्यो डेटा तपाईँहरूले हामी समक्ष राख्नुभयो। यसले अलिकति हामीलाई सहज ढङ्गले कुन एरियामा जाने भन्ने कुराहरूमा चाहिँ हुन्छ र अत्यन्तै धेरै राम्रो तथ्याङ्क आएको छ। तथ्याङ्कले एक्सनको लागि डिमान्ड गर्छ। जस्तो 50% मात्रै लिटरेट रहेछन्, 50% लिटरेट रहन्छन् भने हामीले यसमा पनि लिटरेटमा लानुपर्छ। के कारणले होइन, शिक्षाको एक्सेस नभएर हो अथवा के हो, कहाँ लानुपर्छ एउटा यो। किनभने हामी समृद्ध नेपाल, सुखी नेपाली बन्ने भनेपछि हामी सबैको यसमा इफोर्ट हुनुपर्छ, नम्बर 1। नम्बर 2 भनेको मैले चाहिँ तपाईँहरूलाई एकदमै प्रशंसा गर्छु, मैले धेरै देखेको छु अपाङ्गता भएका साथीहरूको एकदमै धेरै मिहिनेत गर्ने, कुनै कुनै कुरामा लागेपछि एकदमै निरन्तर त्यसमा लाग्ने र त्यसको परिणाम ल्याउन लाग्नु भएको छ। यो तपाईँहरूको मिहिनेतकै कारणले अहिले तपाईँहरू यो अवस्थामा आइपुग्नु भएको छ। यो एकदमै राम्रो कुरा छ। हिजो हामीले अपाङ्ग भएको मानिस भन्दाखेरि समुदायमा, समाजमा एकदमै स्टिग्मा थियो, डिस्क्रिमिनेसन थियो कि, र बाहिर निस्किने कुनै बाहिर मान्छे आयो भने पनि नगर्ने, कुनै फङ्सनमा पनि नलाने, तर धेरै अहिले खुलेर आउने कुराहरूले र यो कुराले राम्रो गरेको छ। तथ्याङ्कले जुन उजागर गरेको छ यसलाई राज्यले सिरियसली रूपमा लिनुपर्छ। देश र समाजको लागि कन्ट्रिब्युटर हो भन्ने खालको यो ढङ्गले चाहिँ लानुपर्छ। यो मामिलामा हामी सबैले सोच्नुपर्छ। अपाङ्गता भयो भनेर हामीले हेलाको दृष्टिकोणले, हेयाको दृष्टिकोणले होइन, र तपाईँहरूले पनि मसँग के छैन भन्नुपर्छ। अरू सरह सपाङ्ग सरह म के गर्न सक्दिनँ। अब त बिस्तारै सभासदहरू, अब पोलिटिकल नेतृत्व, तपाईँहरू स्थानीय सरकार, प्रदेश सरकार अथवा प्रदेशका चाहिँ सभासदहरू, योतिर चाहिँ तपाईँहरूले अब लबिङ गर्दै पनि जानुपर्छ। जसरी हामी जसको सवाल उसको नेतृत्व भनेको छ, तपाईँलाई परेको फिलिङ मैले अर्काले यसो गरेको होला भनेर भन्छु, तर भित्र त तपाईँहरूलाई छ नि त। त्यो कुराहरू चाहिँ तपाईँहरू नै गयो जानुभयो भने बनाउने पोलिसीका कुरा, रणनीतिका कुराहरू र यो कुराहरूलाई पनि अगाडि लान सकिन्छ। र मेरो पार्टबाट चाहिँ म के भन्छु भने 6 लाख मान्छे अपाङ्ग छन् भने त्यसलाई एसिस्टिभ डिभाइसेसहरू सपोर्ट गरेर अरू कुरा गरेर कतिलाई घटाउने भन्छु म चाहिँ, घटाउने। एकजना मान्छेको खुट्टोमा चाहिँ ऊ छैन, एम्पुटेसन गरेको छ भने उहाँलाई चाहिँ हामी आर्टिफिसियल प्रोस्थेटिक दिउँ न, अरू सरह उहाँलाई कति मान्छेले त ल म त उहाँ अपाङ्ग हो जस्तै लागेन। त्यो चाहिँ हामीले गर्नुपर्छ र राज्यले यो ढङ्गले चाहिँ जानुपर्छ। र हाम्रो बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले चाहिँ अलिकति हामी अहिले पनि अपाङ्ग भएका समुदायहरूलाई के कसरी उहाँहरूलाई सानो सानो कुरा, सेतो छडी लिएर हिँड्ने साथीहरूको कतिपय कुराहरू, एउटा नट बल्ट खुस्क्यो भने कहाँ जानुपर्ने होइन, प्रोस्थेटिक्सको कुराहरू, अरू कुरा, यसलाई पनि केही सानो हदसम्म गर्न सकिन्छ भनेर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौँडा अस्पताल, स्वास्थ्य मन्त्रालयको निर्देशनलाई हामी मिलेर अपाङ्ग महासङ्घ सहित मिलेर सानो भए पनि यो वर्ष परिणाम निकाल्ने भनेर हामीले काम गरेका छौँ।
पूर्ण रूपमा कार्यान्वयनको लागि चाहिँ संविधानले कम्तीमा पनि जुन मर्म र भावना अनुसार चाहिँ संविधानको मर्म र भावना अनुसार कम्तीमा पनि यो 5% चाहिँ गरेको थियो होइन। त्यसमा चाहिँ 3% मात्र गर्नु भनेको के भनेदेखि सङ्ख्या कम भयो भन्नु पर्यो होइन, नत्र भने त त्यसरी झार्नु भनेको चाहिँ राम्रो कुरा होइन।
यो अपाङ्ग सम्बन्धी कुराकानी गर्दाखेरि चाहिँ त्यो वर्गीकृत र किसिम होइन, अब रक्त अल्पता भए कतिलाई रक्त अल्पता छ र त्यसो भयो भने मात्रै तिनीहरूसँग नीति बनाउन सकिन्छ क्या। अब यो सबै अपाङ्गलाई एउटै सोलोडोलो गर्दाखेरि त त्यो चाहिँ त्यसले चाहिँ अलि सान्दर्भिक होला जस्तो लागेन। र यसैलाई मलाई भन्न अघि मैले पनि भनेको थिएँ, मैले आय आर्जनको पाटो के छ भनेर प्रस्तुतिकरणमा पनि भनेको थिएँ। र कतिजना चाहिँ कोसँग छन्, सबभन्दा टेन्सन भनेको बर्डन भनेको चाहिँ अपाङ्गले परिवारमाथि परिरहेको हुन्छ। अनि आय आर्जन काममा चाहिँ त्यो अपाङ्गहरू सक्रिय छन् भन्दाखेरि त सपाङ्गभन्दा के कम भयो र त्यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। गर्दै नसक्ने अपाङ्ग कति छन्। अब यसको लागि तथ्याङ्क लिँदाखेरि अलिकति हामीले फर्मल बाटो बनायौँ भने अहिले सबैभन्दा छिटो तथ्याङ्क आउने चाहिँ यो उसबाट आउँछ, स्थानीय तहको जुन यो नगरपालिका गाउँपालिकाहरूमा चाहिँ यो सामाजिक सुरक्षा कार्यक्रम छ नि, त्यसबाट धेरै कुराहरू आउँछ। अब त्यसमा थप हामीले चाहेका र हामीले हेर्न खोजेको ठाउँमा ती कुराहरू आएन भने त्यो खालको चाहिँ नि फर्म डेभलप गरेर अलिकति कसरत गऱ्यौँ भने र एउटा चाहिँ नि यो एउटा मुड चल्ने, एउटा हुइमा आएर चाहिँ नि एकचोटि काम गर्ने अनि फेरि 5 वर्ष निधाएर बस्ने गर्दा चाहिँ त्यो हुँदै हुँदैन। त्यसलाई हामीले चाहिँ अटोनोमस ढङ्गले चाहिँ त्यो डेटा अपडेट भइरहने एउटा मेकानिजम बनाउन सक्यौँ भनेदेखि त्यसपछि त्यो चाहिँ हरेक दिन अपडेट भइरहेको हुन्छ र त्यसरी चाहिँ हामीले चाहेको लक्ष्यमा हामी पुग्न सक्छौँ कि जस्तो लाग्छ।